वाह आसिका तामाङज्यू, वाह, गजब छ। हिजो सामाजिक अभियन्ता हुनुहुन्थ्यो, आज संसद हुनुभएको छ। अहिले बाटो फरक छ। हिजो चस्मामा क्यामेरा लगाएर चोक चोक पुलमुनि गल्ली गल्ली पुगेर भिडियो खिच्दै सामाजिक सञ्जालमा पोस्ट गरेर चर्चामा आएको तपाईँ नै होइन र? आज फेरि सांसद हुँदा चर्चामा आउनुभएको छ, तर यो पटक चर्चा राम्रो कामको कारण होइन, एउटा व्यवहारको कारण भइरहेको छ। हिजो त्यही काम तपाईँले गर्दा ठिक हुने, अहिले अरूले गर्न खोज्दा बेठिक हुने आखिर कसरी? आधिकारिक रूपमा दर्ता भएर राज्यलाई कर तिरिरहेका मिडियाका पत्रकारहरू छातीमा प्रेस कार्ड भिरेर हातमा क्यामेरा र माइक लिएर जायज प्रश्न सोधिरहेका बेला माननीयज्यूले प्रतिक्रिया दिनुभएछ, पत्रकारलाई काम गरेर खानुस्, त्यही पनि आक्रोशित भएर काम गरेर खानुस्, बुझ्नुभयो?
आक्रोशित भएको होइन, काम गरेर खानुस्, बुझ्नुभयो? यसरी गर्यो होइन, यो काम होइन, काम होइन यो।
कामै हो नि म्याम, यो चाहिँ कस्तो काम होइन, हाम्रो कामै यही हो नि।
वाह माननीयज्यू, कस्तो कामना हो यो। हिजो तपाईँकै उदय पनि यही क्यामेरा र माइकबाट भएको होइन र? यिनै मिडियाबाट भएको होइन र तपाईँको उदय? खिच्न हुने नहुने, अनुमति लिनुपर्ने नपर्ने धेरै कुरा व्यवस्था गर्दै क्यामेरा बोकेर भिडियो बनाउने अनि त्यो सामाजिक सञ्जालमा राख्ने, त्यो पनि तपाईँ नै होइन र? नागरिकले प्रश्न गर्दा do you know who I am भनेर झर्किने कुरा पनि जनताले सायद बिर्सेका छैनन्। तर आज जब तपाईँ आफै सार्वजनिक पदमा पुग्नुभयो, त्यही प्रश्न तपाईँमाथि आउँदा किन असहज? पत्रकार चक्रदानी र उहाँ जस्ता अन्य सञ्चारकर्मीहरूले सोधेको प्रश्न व्यक्तिगत आक्रमण होइन, त्यो जनताको जिज्ञासा हो, त्यसैले सोधेका हुन्। तपाईँले संविधानको किताब हातमा लिएर हिन्दी गीतमा भिडियो बनाउनु भयो, ठिकै छ, त्यो तपाईँको स्वतन्त्रता हो। तर त्यसपछि सोद्धा एआईले बनाएको भनेर भन्नु अनि फेरि किन त्यस्तो भन्नुभयो भनेर सोद्धा उल्टै पत्रकारलाई काम गरेर खानुहोस् भन्नु, यो शैली स्वीकार्य छ त? पत्रकारको काम नै प्रश्न गर्नु हो, जनताले चुनेर पठाएका जनप्रतिनिधिहरूलाई जवाबदेही बनाउनु हो। हिजो तपाईँले अरू नेतामाथि सामाजिक सञ्जाल मार्फत प्रश्न गर्दा कति आनन्द, कति जिम्मेवारी महसुस गर्नुहुन्थ्यो, आज तपाईँमाथि प्रश्न हुँदा अरूलाई पनि त्यही महसुस हुन्छ। यो कुरा तपाईँले बुझ्नुपर्छ, किनकि अब तपाईँ अभियन्ता होइन, तपाईँ प्रश्न सोध्ने ठाउँमा होइन कि तपाईँ प्रश्नको जवाफ दिने ठाउँमा हुनुहुन्छ। त्यसैले तपाईँले जवाफ दिनुपर्छ, आक्रोशमा आएर होइन। हामी यहाँ एउटा कुरा स्पष्ट भन्न चाहन्छौँ, हामी तपाईँका विरोधी होइनौँ। हामी त त्यही समूह हौँ जसले हिजो तपाईँको राम्रो कामको खुलेर समर्थन गर्यौँ, खुलेर प्रशंसा गर्यौँ, तपाईँलाई जनता माझ पुर्यायौँ। धादिङका जनताले तपाईँलाई जिताएर संसदमा पठाए, यो सानो कुरा होइन, विश्वास हो। तर त्यो विश्वासको अर्थ के हो? प्रश्नबाट भाग्ने, पत्रकारमाथि रिस देखाउने कि अझ जिम्मेवारी बन्ने? अब कुरा स्पष्ट छ, कानुनले तपाईँलाई भिडियो बनाउन रोक्दैन होला, तर नैतिकताले के भन्छ? सांसद भएपछि के गर्ने के नगर्ने यो तपाईँको आफ्नो जिम्मेवारी हो। यदि गल्ती भएको हो भने लाज नमानी स्वीकार्नु ठिक हो। मबाट गल्ती भयो भन्न सक्ने मान्छे सानो हुँदैन, झन् ठुलो देखिन्छ। अहङ्कार देखाएर प्रश्नलाई दबाएर पत्रकारलाई अपमान गरेर तपाईँ अगाडि बढ्न सक्नुहुन्न। त्यो बाटो त्यही पुरानो नेताहरूले हिँडेका हुन् जसको आलोचना गरेर तपाईँ यहाँ आइपुग्नु भएको हो। हामी र तपाईँ हिजो एउटै थियौँ। हामीले पनि पुराना दलका नेताले के गर्यो, के खायो, कसरी बोल्यो, कसरी हिँडे, सबै कुरा खोजी खोजी आलोचना गर्यौँ। आज त्यही काम पत्रकारले तपाईँमाथि गर्दा किन असहज? यदि यही काम काङ्ग्रेस, एमाले वा माओवादीका सांसदले गरेको भए तपाईँ के भन्नुहुन्थ्यो? यदि उनीहरूले पत्रकारसँग यसरी झर्किएका भए तपाईँको प्रतिक्रिया कस्तो हुन्थ्यो? त्यसैले गलत भनेको गलत हो, चाहे त्यो आफ्नो मान्छेले गरोस्, नयाँले गरोस् वा पुरानाले गरोस्। अझ यो कुरा याद राख्नुहोस्, नयाँ भएर आएको भन्दैमा गल्ती गर्ने छुट हुँदैन, बरु नयाँ भएकाले अझ बढी जिम्मेवारी हुनुपर्छ। आउँदैन भने सिक्नुपर्छ, तर म सिक्दैछु भन्दै गल्ती दोहोऱ्याउने छुट कसैलाई पनि छैन। किनकि जनताले तपाईँलाई सिक्नका लागि होइन, काम गर्नको लागि पठाएका हुन्। लोकतन्त्रमा प्रश्न गर्न पाइन्छ, नपत्याए आफ्नै फेसबुक खोलेर केही महिना केही वर्ष अगाडि तपाईँले कसरी प्रश्न गर्नुभएको थियो त्यो पनि हेर्नुहोला, कुन स्तरसम्म पुगेर बोल्नुभएको थियो त्यो पनि हेर्नुहोला। त्यही प्रश्न गर्दा तपाईँले कति चर्चा पाउनुभयो, आज त्यही प्रश्न तपाईँमाथि आउँदा किन रिस? त्यसैले फेरि भन्छौँ, पत्रकारलाई दोष नदिनुहोस्। समर्थकहरूलाई पनि भन्छौँ, सही प्रश्न गर्ने पत्रकारमाथि उल्टै खनिनु हुँदैन, बरु आफ्नो नेतालाई जवाबदेही बनाउन सिक्नुपर्छ। किनकि एकपटक सार्वजनिक पदमा पुगेपछि तपाईँको धेरै कुरा निजी रहँदैन। तपाईँका काम, व्यवहार, अभिव्यक्ति सबै सार्वजनिक हुन्छन्। त्यो देशको विषय बन्छ, जनताको विषय बन्छ। अन्त्यमा आसिका तामाङ सामाजिक अभियन्ता हुँदै गर्दा गरेका विगतका कामहरूलाई सम्झिँदै सम्मान गर्दै के भन्न चाहन्छौँ भने, हामी आशा गर्छौँ आसिका तामाङज्यूले यो कुरा बुझ्नुहुनेछ, अझ परिपक्व बन्नुहुनेछ, आफ्नो कमजोरी सुधार्नुहुनेछ, लोकतन्त्रबाट उठेर आएको नेतृत्वले लोकतन्त्रकै मूल्य मान्यता बुझ्नुहुनेछ, सम्मान गर्नुहुनेछ, अहङ्कार होइन नम्रता रोज्नुहुनेछ, रिस होइन जवाब दिन सिक्नुहुनेछ, टार्ने होइन सत्य स्वीकार गर्नुहुनेछ।
किनकि अन्त्यमा जनताले बनाएको मान्छे जनताले नै मूल्याङ्कन गर्छ। अब तपाईँको धारणा के छ, कमेन्ट गर्नुहोला।